हामीहरू यति बेला धनगढीदेखि डोटी जाँदैछौँ सुटिङको लागि। अनि हामी भर्खर गोदावरी पुग्यौँ। यहाँ देख्न सक्नुहुन्छ बसहरू, मान्छेहरूको भिड लागिरहेको छ। फोटो खिच्ने, शैक्षिक भ्रमण, घुम्न आउने, टिकटक बनाउने मान्छेहरूको जहिले गोदावरी। यतिखेर हामीहरू भासुको भिर पुगेका छौँ। देख्न सक्नुहुन्छ कस्तो खतरनाक, जति रमाइलो छ त्यति खतरनाक छ नि यो भिर। यो स्याउले बजार हो। हामीहरू अहिले स्याउले बजारमा पुगेका छौँ। यस्तो चिसो छ नि यहाँ है, चिसोले यस्तो हावा चलिरहेछ, पुरा चिसो, एकदम जाडो भइरहेछ।
यहाँ मात्र हो।
आदर्श गाउँपालिका 2 मौवा डोटी। हिजो राति हामी यहाँ कति 10, 10:30 बजे पुग्यौँ। अनि हामी धनगढीबाट चाहिँ 9 बजे हिँड्यौँ, 9 बजे हिँड्यौँ। अनि अत्तरियाबाट हामीलाई ढिलो भयो, एउटा यताउता गर्दा गर्दै गर्दा गर्दै अत्तरियाबाट 2:30 बजे हिँड्यौँ। अनि उहाँ डाइरेक्टर, उहाँ सर्जक अनि गायक सुदूर धमाकाका ओनर दिनेश साउद। अनि उनका होटलमा बसेको थियौँ हामी हिजो। हामीले नास्ता खाइसकेका छौँ, सबले नास्ता खाए। अब हामी हिँड्न लाग्यौँ। तल हेर्नुहोस् त कत्रो ठुलो ग्राउन्ड छ, दुईवटा दुईवटा। हामी भएको भए कति फुटबल खेल्थ्यौँ। सही ठाउँ छ, तर जाडो हुन्छ क्या, हामीलाई थाहै थिएन भने धेरै जस्तोले ज्याकेटै लगाएनन्, सबै त्यत्तिकै आइदिएर यहाँ राति जाडो भएर। कारण मलाई लागे अनुसार चाहिँ त्यो रनिङ सिलको छनौट भइरहेछ। अघिल्लो वर्ष नि यस्तै रनिङ सिलको छनौट भएको थियो, तर के गर्ने, कोरोना कारणले गेमै भएन।
यिन तम्रो हो?
के अरे, मलाई त पैसा के भयो?
अझ बनाऊ।
जाउँ, जाउँ।
ड्रामा राखिजाउँ।
जाउँ हो। लामै छ लाइन, सबले आफ्नो आफ्नो सामान बोकेर आउन लाग्छन्। भर्खर होटेलबाट हिँड्यौँ। हिजो त गाडीमा आएको थियौँ हामीहरू। दिपालबाट 2 घन्टा रहेछ यहाँ आउन। अनि ठाउँ त ठिकै छ, यत्तिको राम्रै हो, तर चिसो हुन्छ। अब चाहिँ यहाँबाट हामीले हिँड्नुपर्ने हो अरे।
कति हिँड्नुपर्ने भन्ने थाहा छैन, बाटो पनि थाहा छैन यहाँ हामीलाई उसरी त। हामी उनका गाउँ जान लागेको छौँ अहिले।
बा यस्तो भारी।
सुधु धमाकाका मालिक हुनुहुन्छ उहाँ दिनेश साउजी।
कहाँ?
रोडमा पुगेको छौँ हामी, हेर कति राम्रो छ।
हाम्रो परिवारमा साइल जाने गर्नुपर्छ।
यो कहाँ जाने?
यो साइला।
साइल जाने बाटो यो रोडको।
यो लामी खाएर
अब हामी कहाँबाट जाने भन्ने कुरा,
किन क्या हो? सिधा सिधा यो बाटो।
बाटो कसैलाई थाहा छैन जस्तो छ यहाँ। यो साइल गाउँपालिका जाने बाटो, साइल गाउँपालिकाबाट खप्तड गइन्छ भन्ने कुरा है। यो बाटो है खप्तडको लागि। दुईजना समाति जेब्रा ब्याग च्यातिन्छ है। सबभन्दा ठुलो कुरो भने बत्ती आउनु हो, अनि त्यसपछि रोड। बत्ती र रोड भयो भने चाहिँ सब कुरा हुन्छ। अहिले यो चिसो नभएको, हिजो राति यस्तो चिसो थियो। कति लाग्ने हो जानलाई? ल 10-15 मिनट लाग्ने भने जाऊ त जाऊ। ल रमाइलो छ, रुखहरू पनि सानो सानै छन्, त्यस्तो वाइल्ड रुख छैनन्। ए छिटो आऊ, पछाडि मान्छे छन्, नहिँडिसक्नेवाला पछाडि पछाडि छन्।
फर्की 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 नहेर माया लपलाई फर्की।
लप्परलाई होइन, चप्पल छुटेपछि तिराउनु लगाउने हो।
यस्तो बेजत, मेरो चप्पल दिएर अझ मलाई नै बेजत।
किन ढिलो गर्दा हो त उसले?
के
नाच्न लाग्यो।
लाउने भनेको नै ब्लू टाइपको क्यामेरा लाउने भने चाहिँ
हामीले जानुपर्ने ऊ त्यहाँ पारी घर देखिरहने नि त्यहाँ हो। यहाँ हेरेर
मैले अस्ति चिडियाखानामा देखेको थिएँ, कोर्केको नाम के पो?
यो सर के भयो? नै के भयो? अचम्म लाग्छ त्यो गर्व गर्वमा लाग्छ।
मौवा कुचेडा हो यो माथिको ठाउँ,
यो चाहिँ दुब्राला, ऊ चाहिँ नुवाकोट, तल झर्ने कोटान्जर।
यो नुवाकोट कोटाङ। हामी कहाँ जाने हो?
कोटान्जर। हामी त्यो कुचेडा र नुवाकोटको बिचमा छौँ।
कुचेडा र नुवाकोटको बिचमा अरे।
हामी उता हिँड्दै जाँदैछौँ। भन भन त
उसलाई फोन गरिदियो।
सामान धेरै छ, मान्छे कम छन्, जस्तै हो। रनिङ खेल्यौँ,
हामी बमबाटी आएको होइन, बमबाटी आएको त्यो हुन्
तिमी त ढिला गरेर त तिमीले त
हिँड्न सक्दैन बहिनीहरू पनि बिस्तारै बिस्तारै।
लास्टमा हामीलाई दोष दिए तिनले।
अब के गर, मैले त्यो प्रेमबहादुर बोसमा भनेको छु, त्यसले गर्दै भने त्यहीँ खाना।
हुन्छ सर।
मैले त मान्छे आउन भने हाम्रो स्कुलको डिजी पुष्करलाई डेउडा गीत लाएर कोटान्जर सुन्ने गरी आइगहन भनेर उहाँ ग्राउन्डमा राखेर गरिदिएको छु।
ए हजुर हजुर सर।
मान्छे सुन्नु न हल्ला खल्ला होला भनेर। ल जानुहोस् तपाईँ।
ल सर, तपाईँ कति बेला आउने हो?
म खाना खाएर आएँ, म भान्सा खाने मान्छे, त घर गएर खाना खाने, खाना खाएर म आइहालेँ।
ल हजुर
म खाना खाएर केही बेला हेर्दै म त नवराज आयो
ल नै उनी भोल आउँछन् सायद। आज सुटिङ हानेपछि भोल उनको चाहिँ हान्नु भोल
बोलाउनु। ए ल ल आउने भन्न आएको थियो त भने।
आज आउने त भन्ला त आज नै त भोल उन भन्ला कन्फ्युजन हुन लाग्यो, आज जाउँ भोल जाउँ।
ए
जहिले आएर हुने, आज आएर राम्रै हुन्छ देउडा लाग्छ।
ठिक छ,
सबै गरौँ छन् मेरो।
ठिक छ, भोलि आयो भने ठिक छ, त्यहाँ म्यानेज गर्नु।
बोर्डिङ स्कुल हो, यहाँ देख्न सक्नुहुन्छ 3वटा रुम छन्। अनि यहाँ बाहिर चाहिँ दुईवटा क्लास टक्क डेस्क राखेका छन्। यस्तै हो, पढ्न गाह्रो छ नि। सहर बजारमा पो न करोडौँको बेन्चमा पङ्खा लगाएर पुरानो पक्की घरमा बसिरहेको हुन्छन्। गाउँमा त गाह्रो छ नि, तैपनि पढिरहेको हुन्छन् नि गाउँमा दुःख गरेर। गाउँ भने गाउँै हो क्या। 9 बजे आयो हामी त्यहाँबाट, 11 बज्यो। अहिले भर्खर पुग्यो हामी इट्टा इट्टै। यहाँ मान्छे थाकेर कस्ता भइसकेका छन्, दुःख छ सबलाई। हेर्नुहोस्, यो भर्खर रनिङ सिल सकिया जस्तो छ, पुरा ट्र्याक बनाएछन्, रमाइलो छ। मान्छे नुहाइरहन्। ऊ तल एउटा मन्दिर छ, अन्त उयो स्कुल कस्तो छ नि, पुरानो घर टाइपको छ नि स्कुल। त्यो स्कुल हो है पुरानो घर टाइपको।
र बुहारी लिएन, नाति लिएन।
उहीँ छन्। म अब आमा बित्ते हुनाले पछि एक्लै आएँ म।
बितेपछि आए मेरो चेलो आमा बन्यो बेटा, दुगालो भयो।
ठिक छ।
म त नै कैला मल्ला।
देउडा खेल्न सिकाइरहने यहाँ, कसैलाई नि देउडा खेल्न आउँदैन, त्यसैले सिकाइरहेको छन्। आधा घन्टा भइसक्यो, धेरै गाह्रो छ है, एकदम गाह्रो छ।
20 minutes later.
यहाँनिर हुने अहिले देउडा मुस्किलै छ जे होस्। बिहान अनि यहाँ देख्न सक्नुहुन्छ ड्रोन गयो, सब मान्छेको भिड हुन्छ यहाँ। अब
1 hour later. 2 hours later.
मिल्न त मिल्यो अहिले, तर एकदम छिटो हुन लाग्यो। अगाडिको सँग मिलाउने हो, अगाडिको सँग, पछाडिको होइन। अगाडिकाले जसो खुट्टा हानेछ त्यस्तो खुट्टा हान। ल सीमा खड्का र झरना बोरा अनि आइसक्यो, जोडिसकेका छन् त्यहाँ। धेरै नआयो ठाउँ नि।
मान्छेको कमी छैन, मान्छे त 25-30 जना 25-30 जना छन्। खेल ठुलै लाग्ने हो, तर समस्या भनेको पुरुषहरूको त छैन, उनीहरू अब खुट्टा मिलिहाल्छ। महिलाहरूमा हल्का समस्या देखिएको छ, किनकि भर्खर अहिले 2 घन्टासम्म नन स्टप सिकाइरहेको थिएँ। त्यत्रो सिकाउँदा पनि अझै पनि पैदल मिलिरहेन। बल्ल तल्ल पैदल मिलाउन सिकेँ, तर फास्ट भइरहेछ क्या, गीत स्लो छ। कतिखेर सकिने हो खोइ, आज त मुस्किलै होला जस्तो छ। 4 बजिसक्यो। खतरा आइरह नि, एकदम गाह्रो भइरहेछ यहाँ, पैदलै मिलिरहेन के। पुरुषहरूको पनि एकदम गाह्रो भइरहेछ। मान्छे त धेरै छन् जे होस्।
बिस्तारै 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 आऊ, बिस्तारै। अरे पछाडि दिएको कसरी बिस्तारै आऊ।
यही हो रहर भने, यही हो के, जब आफूले केही नयाँ चिज देखिन्छ नि। हामी पहिला सानोमा मगलसेन हुँदा मगलसेनमा पहिले ट्र्याक्टर हुन्थ्यो कि फर्स्ट फर्स्टमा, अनि त्यतिखेर हामी त्यो ट्र्याक्टरको पछाडि पछाडि दगुर्थ्यौँ क्या, त्यो हेर्नलाई हो कि पछाडि पछाडि दगुर्ने हो ट्र्याक्टर हेर्नलाई। खुब रहर लाग्थ्यो ट्र्याक्टरको पछाडि दगुर्न। त्यस्तै हो, रहर भन्ने चिजै बेग्लै हो।
भन गीत भन। लाग्नु थियो। उही यता उही उता नगर। पछाडि छ, पछाडि। अगाडि भयो। यहाँबाट डाके आउनु लागेन। बोल न केही त बोल, गीत भन्दा। सही हो। धमाका भइगयो खेल, धमाका। यिनीहरूले भन्नेलाई भनिहाल्नु रिप्लाई। यिनीहरूले भन्नेलाई भन्नु है। भन भन। यिनीहरूले भन्नेलाई भन्नु। ल अब यिनीहरू भन। ल सुनिराख। जन बोले झुटो पशुलाई बाँच, जन बोले झुटो।
निकरी जन बोले झुटो निकरी फसलै बाँच, जन बोले झुटो।
अहिले नै, अहिले नै। यिनीहरूले भन्ने होला भन्ने। पिच्याइदिउँला मुन्टो। बस बाबु बस यहाँ। लाइनमा लाग न, लाइनमा। अगाडि नहुत्यो है। बबाल खेल भइरहेछ, यस्तो रमाइलो भइरहेछ। दुवैतिरबाट खतरा खतरा गीतहरू आइरहेछन् हो कि नै, एकदम एकदम रमाइलो भइरहेछ। दुइटै टिम कडक छन्। अगाडि नउत्याउन। यहाँ बस, यहाँ बस। आयो अहिले नै यिनले भन्ने होला भन्ने। नमस्कार छ मेरो, नमस्कार छ मेरो नौ जिल्ला डोटीमा तम्रा, नमस्कार छ मेरो। बबाल होला जस्तो छ। ल ल धेरै नहल्यो। बस बाबु बस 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 बसेर हेर। बस बस बाबु बस। ए भन न। भयो बाँचिदियो होला, भइगयो। अब भइगयो भइगयो, अब भइगयो।
हामीले के गल्ती गरेकोमा हामीलाई बालापनको याद आयो, त्यसैले हामीले गऱ्यौँ। हामी सानोमा गर्थ्यौँ, आफ्नो दाजुभाइसँग खेल्थ्यौँ। यस्तो हामीले खेलेर आफ्नो बालापनको याद आयो, दाजुको याद आयो, सानोको याद आयो। म सक्दिनँ। मेरो फोन हाल्छ नि।
हेर्नुहोस् हामीहरू त्यहाँ सुत्दैछन्। धर्म बाबु हुनुहुन्छ उहाँ, ऊ चाहिँ उता बसन्ती उता यी त काम नभए होला हुन्। अनि यी डाइरेक्टर क्यामेराम्यान। हजुर तपाईँको गाउँमा आएको हामी, दुई शब्द तपाईँ जाओस् न त केही।
यी मारिदिने म यसले क्यामेरा हरायो भन्दा यो
उता साथी हुनुहुन्छ। अझै स्कुल हो यो नुवाकोट। यो कहाँ
कोटान्जर भन्न। कोटान्जर कोटान्जर हो।
नुवाकोट पनि भन्दा नि ल कोटान्जर हो यो। हामी बाल विकासभित्र छौँ अहिले। खाना खायौँ, खाना यति मिठो थियो नि, बिहान खाना पनि मिठो थियो, अहिलेको खाना पनि मिठो थियो, अनि अघिको खाना पनि मिठो थियो। सबैले दुई दुई खेरी खाएकै हुन्।
मैले 3 केजी थपेँ आज।
अनि
साढे उयो जनताको भात खाएको भयो कि सर?
एकदम मिठो थियो।
सरलाई चाहिँ गीत गाउनुहुन्छ होला।